विदेशीहरू चाहे चाहिँ कुनै पनि व्यक्ति ट्राभलिङमा हिँडेको हुन्छ, उसले फिक्स सेड्युल बनाएर हिँडेको हुन्छ। त्यसमा विदेशीहरूलाई विशेष गरेर चाहिँ उनीहरूको ट्राभलिङमा चाहिँ यो टाइमको चाहिँ सेक्योर नभएको हुनाले कति टुरिस्ट त बिच बाटोबाटै फर्किने, हामीले चाहिँ म्यासेजहरू हामीलाई बुकिङ पनि क्यान्सल भएको, आएर बाटोमा हामीले यहाँ खाना लन्च डिनर बनाएर राख्ने टुरिस्टहरू बाटोको जामले गर्दा फर्किने अवस्था भइरहेको छ।
यो जाडो मौसम भनेको अहिले सिजनको बेला हो, तर पनि यस्तो बेलामा पनि यो बाटोले गर्दा नारायणघाट मुगलिन सडकको खण्डले गर्दा अब 3 बजेसम्म जाम हुने र जाम खुले पनि 45 मिनटको बाटोलाई 3-4 घन्टा लाग्ने, त्यो कारणले गर्दा चितवनमा आउने भन्दा पनि स्पेसल चितवनमा आउने पर्यटकहरू त्यो मुगलिनको कारणले गर्दा पोखरामा ट्रान्सफर भएको मैले बुझेको छु र पक्कै पनि यो बाटोले हामीलाई धेरै घाटा परेको छ।
4 घन्टा 5 घन्टा जाममा परेर बेलुका राति 11 बजे 12 बजे 1 बजे आउने भएको उहाँहरूलाई बस्नको लागि खानको लागि एकदमै असुविधा जस्तो फिलिङ भइरहेको हुनाले सौरामा जानुभन्दा बरु अन्तै गए राम्रो हुन्छ भन्ने जस्तो भएको हुनाले नि हामीलाई धेरै नै असर परेको छ।